यस साप्ताहिक बहस कार्यक्रममा दाइलाई स्वागत छ। दाइलाई केही प्रश्नहरू राखौँ। नेपाली काङ्ग्रेसको अहिलेको प्रतिपक्षको भूमिका दाइ सशक्त रूपमा नदेखेको हुनाले नेपाली जनताहरूमाझ पनि प्रतिपक्ष छ छैन एउटा जनताले पनि महसुस नगरेको अवस्था अहिले देखिन्छ। यसमा चाहिँ सशक्त ढङ्गले नेपाली काङ्ग्रेस को भूमिका कसरी देखाउन सकेला?
प्रतिपक्ष होस् वा सरकार है, दुइटै चाहिँ के हो भन्दाखेरि समाजका उपज हुन्। त्यसले गर्दाखेरि सरकारको पनि त्यति मतलब एउटा उपस्थिति भनौँ न, सरकारको उपस्थिति पनि त्यति प्रभावकारी ढङ्गले देखिया छैन अहिले। त्यो नदेखिएपछि सरकारकै उपस्थिति प्रभावकारी ढङ्गले नदेखिएपछि प्रतिपक्षको भूमिका त प्रभावकारी देखिने कुरै भएन। एउटा विषय चाहिँ त्यो हो। तर खास के थियो भन्दाखेरि हामीले उठाउनुपर्ने विषय चाहिँ प्रतिपक्षमा बसेर हामीले सकारात्मक सोचका साथ सरकारलाई तिमीले ल्याएका नीति कानुनहरू यो यो कुरामा संशोधन हुनुपर्छ, यो कुराहरू मिलेन, यो कार्यक्रम हुनुपर्छ, यसलाई कार्यक्रमलाई चाहिँ यसरी निर्माण गर्नुपर्यो, तल्लो तब्काका जनताहरूलाई चाहिँ टार्गेट ग्रुप राखेर योजनाहरू लिएर आउनु पर्यो होइन, बजेटहरू निर्माण हुनु पर्यो। त्यस्तै गरिकन भनौँ न देशलाई दुइटै दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा दृष्टिकोणबाट हामीले इभल्भ भएको इकोनोमी होइन, सहरी एउटा भनौँ न सहरी इकोनोमीलाई एकातिरबाट हेरेर अर्को चाहिँ हाम्रो ग्रामीण इकोनोमी, हामी अझै भन्ने हो भने एग्रेरियन इकोनोमीमै छौँ। त्यो एउटा गिक्स भन्ने लेखेको थिएँ एग्रेरियन इकोनोमी भनेर, हामी त्यही स्थितिमा छौँ। त्यसको क्यारेक्टरहरू छ क्या, त्यो हेर्नुभयो भने थाहा हुन्छ। भन्दाखेरि हाम्रो दुईवटा इकोनोमी छ, प्यारलल इकोनोमी होइन। त्यो दुईवटा प्यारलल इकोनोमी भएको हुनाले हामीले त्यो दुइटैलाई कसरी समायोजन गरेर अगाडि बढ्ने भन्ने बारेमा हाम्रो सोच हुनुपर्ने हो। त्यो कुराहरूमा सोच कुनै पनि सरकारले राखेन। तर नेपाली काङ्ग्रेसले चाहिँ के गर्नुपर्ने भन्नु भन्दाखेरि त्यसमा सोच चाहिँ यस्तो हो है, हामी यस्तो गर्छौँ, अब हामी आयौँ भने अथवा हामी जनता समक्ष पुग्दाखेरि हामी यी कार्यक्रमहरू लिएर आउँछौँ भनेर पहिला वर्कआउट गर्नु पर्यो नेपाली काङ्ग्रेसले। त्यो वर्कआउट गरेर जनतामा जानु पर्यो। हामीले तपाईँहरूलाई यो खालको सेवा सुविधाहरू डेलिभरी गर्दैछौँ, यो खालको तपाईँहरूलाई अवसरहरू प्रदान गर्दैछौँ, अपर्च्युनिटिजहरू प्रदान गर्छौँ र त्यो कसरी गर्छौँ, यसरी गर्छौँ भनेर। अहिले खालि देश विकास हुनु पर्यो भनेर नारा लाएर कसैले पनि पत्याउने छैन। अहिले के हो, के चाहन्छन् जनताले? बुल्सआई टार्गेट। तपाईँले टार्गेट यस्तो हुनु पर्यो कि बुल्सआई हुनु पर्यो, गोरुको आँखामा हान्छ नि तिर, त्यस्तो खालको उयो अर्जुन दृष्टि भने जस्तो त्यस्तो खालको प्रोग्रामहरू सबै तहको बनाएर लिएर जानु पर्यो। त्यसमा हामीले के बनाउनु पर्यो, हाम्रो मूलभूत रूपमा हामीले जुन भनौँ न बेसिक निड भन्छ नि, बेसिक निडका विषयहरू जुन छन् ती विषयहरूलाई समेटेर हामीले वर्कआउट गर्नु पर्यो। हामीले वर्कआउट गरेर जनतालाई कन्भिन्स गर्नु पर्यो हामी यसरी काम गर्छौँ भन्ने बारे। त्यो जनतालाई कन्भिन्स गरिसकेपछि स्वतः जनताले सरकारको विरोध गर्छ क्या, स्वतः जनताले सरकारको रेजिस्ट गर्छ, सरकारले ल्याएका नीति नियमहरू ठिक छैन भने होइन। त्यो भयो भने अनि प्रतिपक्षको भूमिका मजबुत देखिन्छ। अब तपाईँको एउटा इन्सिडेन्ट लिएर नेपालमा शान्ति सुरक्षालाई कसरी सुदृढ बनाउने भन्ने बारेमा पो प्रतिपक्षको भूमिका हुनु पर्यो त। एउटा इन्सिडेन्ट भनेको त एउटा वक्तव्य दिने कुरा हो, त्यसमै राजनीति गर्न हुँदैन। एउटा कुनै घटनाहरूलाई लिएर त्यो घटनामा राजनीति गर्ने होइन नि। घटनामा राजनीति जब हामीले गर्न थाल्छौँ त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ विभिन्न प्रवेश गर्छन् क्या, अरू तत्त्वहरूले प्रवेश गर्छ, किन सजिलोसँग तपाईँले
त्यही भएर यो जनमानसको जुन गुनासो छ नि दाइ, कतिपय सरकारी कार्यालयहरूमा जाँदाखेरि जनताहरूको एउटा फास्ट ट्र्याकमा काम नहुने, अहिले व्यापक करको पनि एकदम जनतालाई करको पनि एकदम भार छ अहिले। अनि यस्ता कुराहरूलाई पनि प्रतिपक्षी दलले नोटिस गरेका छैन। अनि त्यस्तो किसिमको प्रभावी रूपमा चाहिँ नीति नियममा पनि जान पर्ने दाइ के छ यसमा विचार?
मुख्यतया के हुन्छ भन्दाखेरि कुनै पनि देशको कर प्रणालीभन्दा दोहोरो कर प्रणाली हुनु हुँदैन होइन।
अब हामी कहाँ दोहोरो कर प्रणाली छ। तपाईँलाई म एउटा एक्जाम्पलको रूपमा दिन्छु। तपाईँले एकचोटि कुनै ठाउँमा कर तिरिसकेपछि होइन, आफ्नो समुच्च एउटा कर तिरिसकेपछि फेरि हस्पिटलमा जाँदाखेरि उपचार गराउनलाई खर्च लाग्छ। तपाईँले स्वास्थ्य बाबत कर तिरिसकेको छ होइन, तर स्वास्थ्य ठिक छ, तपाईँ सरकारी अस्पतालमा त स्वास्थ्य बापत लाग्नु भएन नि त खर्च, दोहोरो कर प्रणाली जस्तो भयो क्या। त्यसले गर्दाखेरि यस्तो कुराहरू भयो। अब गाउँ जस्तो अहिले भनौँ न हामीले स्थानीय तहमा होइन, स्थानीय सरकार भनौँ, अब स्थानीय तहका उहरू छन्, इकाइहरू छन्, त्यसपछि प्रदेश भयो होइन। अब स्थानीय तहले गरेको कर जुन हुन्छ त्यो कर उपरको नियन्त्रण र त्यसप्रतिको अकाउन्टेबिलिटी, त्यसको रेस्पोन्सिबिलिटी कसको हो भन्ने कुरा पनि क्लियर देखिँदैन। त्यसलाई कसरी त्यसलाई नियन्त्रित गरेर लान सकिन्छ होइन, आर्थिक चाहिँ अनुशासनभित्र, अनुशासनका दायराभित्र त्यसलाई कसरी लिएर आउने भन्ने बारेमा पनि त्यो सोच राखेको चाहिँ देखिँदैन होइन। त्यसले गर्दाखेरि अब कर बारेमा अहिले सरकारले गरेका कुराहरू धेरै कुराहरू जनताले नै त्यसलाई एकदम अप्ठ्यारो महसुस गरिसकेका छन् र त्यसले एउटाबाट अर्कोको बिच चाहिँ दूरी पनि बढाइराखेको छ, टाढा पनि बनाइराखेको छ है करको कुरामा। व्यापारीहरूले पनि यसलाई के भन्दाखेरि यो कर प्रणाली अब एउटा सरकार आउँछ एउटा गर्छ, एउटा सरकार आउँछ एउटा गर्छ, अब इन्भेस्टमेन्ट कसरी बढ्छ? इन्भेस्टमेन्टको प्रब्लम छ अहिले होइन, फरेन इन्भेस्टमेन्ट पनि आउने भएन ग्यारेन्टी नभएपछि होइन, पावरको ग्यारेन्टी चाहियो होइन।
फरेन इन्भेस्टमेन्ट छैन।
कर प्रणालीले ती यी कुराहरूलाई प्रभावित पार्ने कुरालाई हाम्रो यति इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट आउँथ्यो, यो प्रोजेक्टमा आउँथ्यो, हामीले हाम्रो अघिल्लो सरकारले यो तय गरेको थियो, अब आउने कार्यक्रम यो थियो, तैँले किन ल्याइनस् भनेर आउनु पऱ्यो नि सरकारसँग आउँदा। कुनै पनि होमवर्क नगरेपछि आफू कसरी बलियो हुन सकिन्छ होइन?
हस्।
कर प्रणालीलाई यसरी अगाडि बढाउनु पर्थ्यो भन्ने हाम्रो आफ्नै, हाम्रो नेपाली काङ्ग्रेसको आफ्नो उसलाई ल्याउनु पर्यो, आफ्नो नीतिहरू चाहिँ जनता समक्ष राख्नु पर्यो।
एउटा कस्तो भने जनताको सानोभन्दा सानो एउटा समस्यालाई चाहिँ प्रतिपक्षी दल अब हाम्रा विभिन्न दलहरूले नोटिस गर्न नसकेपछि त्यही कुराहरूलाई चाहिँ सामाजिक अभियन्ताहरूले नोटिस गरेर जनतामा चाहिँ एउटा दलभन्दा पनि सामाजिक अभियन्ताहरू चाहिँ माथि पुग्नु भयो त किन नोटिस नगरे होला भन्नु खोजेको।
होइन, नोटिस त गरे हुन्छ होइन, तर यसको यो सामाजिक अभियन्ताहरू सिभिल सोसाइटी भनौँ न, सिभिल सोसाइटीको पनि आफ्नो एउटा भूमिका बिचमा निकै चर्को रूपमा आएको थियो।
हजुर।
जस्तो युरोपमा पनि तपाईँको 90 दशक 90 पछिका बेलामा सिभिल सोसाइटीको भूमिका है, सिभिल सोसाइटीको भूमिका एकदम टड्कारो रूपमा देखा परेको थियो है। पछि गएर त्यो राजनीतिप्रतिको वितृष्णा भन्छु नि मैले, त्यहाँ पनि राजनीतिप्रति वितृष्णा भएपछि सिभिल सोसाइटीको भूमिका टड्कारो रूपमा आएको। इभन इङ्ल्यान्डमा पनि आएको थियो, हामी डेमोक्रेसीको जननी होइन, मदर अफ डेमोक्रेसी भन्छौँ। अब त्यो ठाउँमा पनि यो खालको समस्या देखा परेको हो। त्यही समस्याको अहिले पुनरावृत्ति नेपालमा भइरहेछ। भनाइको मतलब नेपालमा राजनीतिप्रति जनताले वितृष्णा गर्न थाले। राजनीतिसँग जनताको वितृष्णा भनेको त्यसले के निम्त्याउँछ? अधिनायकवाद निम्त्याउँछ। यदि तपाईँले त्यसलाई सही ढङ्गबाट फेरि परिचालन गर्न सक्नु भएन भने त्यसले अधिनायकवाद जन्माउँछ। हो, त्यो अधिनायकवाद जन्माउने सिलसिलामा अहिले विभिन्न घटनाहरू भइरहेछन् होइन। अब यो कुरालाई राजनीतिक दलका नेताहरू अथवा भइरहेका नेता, अब हामीहरूको विश्वास त भइरहेका नेताहरूप्रति गर्ने छ, भइरहेका नेताहरू होइन कि अब नयाँ नेताहरू निर्माण निस्कनु पर्यो। अब भइरहेका नेताहरू होइन, जस्तो भन्नु न अब टोनी ब्लेयर आए, उनले थर्ड वेको कुरा गरे, थर्ड वेबाट उनले त्यो होइन ब्रिटिसको चाहिने पोलिटिक्समा दुई टर्म चाहिने प्राइम मिनिस्टर कति पछि भए होइन, उसको के अरे लेबर पार्टीको प्राइम मिनिस्टरै भएको थिएन पहिला ऊ पछि होइन, भनेपछि अब त्यो हिसाबबाट आए।
हजुर।
त्यसपछि उनको एउटा सर्टेन ऊ एरा सकियो, एरा सकिन साथ अर्को प्राइम मिनिस्टर आइहाले होइन, भने त्यहाँ चाहिँ चेन्ज हुन्छ क्या, नीतिले चेन्ज गर्छ। तपाईँले अब के गर्ने त? तपाईँले दिएको नीति 10 वर्ष कार्यान्वयन गर्दाखेरि जुन नतिजा परिणाम आयो त्यसलाई फेरि कार्यान्वयन गर्ने भन्ने होइन कि त्यसमा नयाँ नयाँ कुराहरू आउनु पऱ्यो नि, नयाँपनहरू आउनु पऱ्यो क्या। हो, त्यो उनीहरूले खोज्छन्। हामीहरू कहाँ चाहिँ के छ भने उही पुरानै सोचमा, पुरानै ढङ्गमा, पुरानै ढर्रामा हामी हिँडिरहन्छौँ र हाम्रो कार्यकर्ताहरूको पनि त्यो खालको सोच अहिलेसम्म भएको देखिँदैन। परिवर्तनगामी जनताहरू एउटा क्रान्तिकारी परिवर्तन ल्याउँ, रेडिकल चेन्जेस ल्याउँ भन्ने खालको होइन, त्यो सोच भएका कार्यकर्ताहरू म त अहिले भेट्दिनँ। जस्तो पहिला हामी कार्यकर्ता थियौँ नि होइन, नेताहरू भने चाहिँ बीपी कोइराला, गणेश मानजी, किसनजी हुनुहुन्थ्यो। त्यो बेलामा हामी विद्यार्थी हुँदाखेरि हामी कार्यकर्ता थियौँ, हामीहरूमा रेडिकलिजम थियो क्या।
हजुर,
हामीहरू क्रान्तिबाट परिवर्तन ल्याउनुपर्छ, परिवर्तन चाहिँ विकासका लागि, परिवर्तन नेपाली जनताका लागि, परिवर्तन चाहिँ नि तपाईँको स्वतन्त्रताका लागि, परिवर्तन न्यायका लागि भन्ने हामीहरूमा त्यो सोच हुन्थ्यो। अहिलेको तपाईँ कुनै पनि कार्यकर्तालाई तपाईँले सोध्नु भने उसले तिमी किन काङ्ग्रेस भएको छौ त अथवा किन कम्युनिस्ट भएको छौ भनेर तपाईँ दलका साथीहरूलाई सोध्नुहोस्, उनीहरूले आफ्नो चाहिँ म यसकारण भएँ भनेर भन्न सक्ने अवस्था छैन। भन्दाखेरि एउटा उद्देश्यहीन भयो क्या। उद्देश्यहीन जमातबाट तपाईँले दल बनाएर पार्टी बनाएर केही कुरा एचिभ गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। अहिलेको अवस्था त्यो हो। त्यसले गर्दाखेरि अहिले के भयो त भन्दाखेरि सामाजिक अभियन्ताहरू, सिभिल सोसाइटीको रोल अलिकति बढी देखिए जस्तो हुन आयो।
बढी
र यस्तो अवस्थामा के हुन्छ भन्नु होला भने सिभिल सोसाइटी पनि राइटै हुन्छ भन्ने हुँदैन। एउटा घटनामा उनीहरूले गर्दाखेरि होइन, घटनामा गर्दाखेरि उनीहरूले कुनै भित्र कुनै तपाईँको छुपेको कुनै हिडन एजेन्डामा उनीहरूले काम गरे हुनसक्छ। त्यो हिडन एजेन्डामा काम गरेको हो भने त्यो राष्ट्रघाती पनि हुनसक्छ, त्यो तपाईँको अधिनायकवादीतर्फ लम्काउने पनि हुनसक्छ होइन। हिडन एजेन्डा लेस रहेछन्, क्लियर रहेछ, धेरै राम्रो। तर विथ हिडन एजेन्डा आएका रहेछन् भने त्यो जस्तो राष्ट्रघाती अरू कोही हुनै सक्दैन। हिडन एजेन्डा लिएर आएको रहेछ भने त्यो जस्तो राष्ट्रघाती के हुन सक्दैन होइन। अब हामीले हिडन एजेन्डा उसको हो कि होइन भन्दाखेरि हिडन एजेन्डा लिएर प्रवेश गर्न सक्छ। जस्तो यो भ्याकुम बन्यो नि, अहिले मैले भने नि राजनीतिप्रतिको वितृष्णा भनेकै राजनीति देशमा एउटा ठुलो भ्याकुम हो। त्यो भ्याकुमभित्र त तपाईँको जो पनि आउन सक्छ होइन। भ्याकुम क्रिएट गरेर राखिदिएका छौँ हामीले, सिल्ड गर्न सकेनौँ नि। हामीले हाम्रो राष्ट्रलाई डेमोक्रेसीले सिल्ड गर्न सकेनौँ क्या होइन। जब हामीले हाम्रो राष्ट्रलाई डेमोक्रेसीले सिल्ड गर्न नसकेपछि त त्यहाँभित्र त जो पनि प्रवेश पाउने भए, तपाईँको भिसा सिस्टमै नभएको देशमा जो पनि आउँछ नि,
जो पनि आउँछ।
त्यो खालको हुनसक्छ। अब यहाँ चाहिँ नि भनौँ न विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ नि चासोहरू पनि त बढ्दै गएको छ नेपालमा। किन भन्दाखेरि हामीहरूको दुईटा छिमेकी राष्ट्र, सबभन्दा राष्ट्रहरू दुईटै विश्वको सर्वोच्च आर्थिक तपाईँको समृद्ध देश बन्ने भनेर उनीहरू प्रतिस्पर्धामा छन् होइन।
25।
अब त्यो प्रतिस्पर्धामा रहँदाखेरि ए यसले हामीलाई पो ह्याम्पर गर्छ कि, अब यो त ट्रेड वारको कुरा हो नि, हामीलाई पो ह्याम्पर गर्छ कि। युरोपियनहरू त्यत्तिकै सचेत छन्, तपाईँको अमेरिकन उहरू पोलारहरू त्यत्तिकै सचेत छ होइन। भन्दाखेरि त्यो बेलामा यहाँभित्र होइन, यहाँ हाम्रो चाहिँ यो हाम्रो परिस्थिति छ नि, दुईटा भिन्न हाम्रो छिमेकी राष्ट्रहरूको। त्यस कारणले गर्दा विश्वको सबैको आँखा यहाँ परिरहेको छ। यसलाई एउटा मृगस्थल हुन्छ नि, मृग खेल्ने थलो जस्तो बनाउन सकिन्छ कि आफ्ना लागि भनेर उनीहरूले त त्यो खोजी गरिरहेछन् नि। जब तपाईँ आफ्नै राजनीतिले त्यसलाई मैले भने नि डेमोक्रेसीले सिल्ड गर्नु पऱ्यो क्या, प्रजातन्त्रले देशलाई सिल्ड गर्नु पऱ्यो। त्यो सिल्डिङ खोइ अहिले हामीले माग्ने त त्यो हो नि।
सो तपाईँ
त्यसको लागि हामी पनि केही जिम्मेवार छौँ, त्यसको लागि मैले पनि क्षमा माग्नुपर्छ क्या, मैले पनि माफ माग्नुपर्छ। किन भन्नु होला भने हामीले अहिले हाम्रो सामाजिक जुन संरचना हो नि, त्यो सामाजिक संरचनालाई नै इरोड गऱ्यौँ क्या, क्षति इरोजन भन्छ नि होइन, इरोड भएको छ।
हजुर,
त्यो सामाजिक तपाईँले मर्यादा र मूल्य इरोड हुनासाथ के हुन्छ भन्दाखेरि आइडेन्टिटी लस हुन्छ। आइडेन्टिटी लस भएकोलाई तपाईँले आइडेन्टिटी लस भएपछि राष्ट्रियता पनि देख्नुहुन्न त्यसमा, तपाईँले त्यसभित्र चाहिँ क्रान्तिकारिता पनि देख्नुहुन्न, तपाईँले त्यसभित्र चाहिँ न्याय पनि देख्नुहुन्न, तपाईँले त्यसभित्र समानता पनि देख्नुहुन्न होइन। र आइडेन्टिटी लस गरेपछि त त्यो हो नि कुरा हो। त्यही भएर अहिले त्यस्तो समाजै हामीले त्यस्तो निर्माण गऱ्यौँ क्या, सबै होइन कि त्यस्तो। जस्तो मानिलिउँ पहिला हामीहरूको बेलामा के हुन्थ्यो, फलानुले घुस खायो भनेर भनेपछि ए त्यो घुस खाएको मान्छेलाई छोरी दिनुहुन्न है भन्थे, समाजले त्यसो भन्थ्यो, छोरी दिनुहुन्न है फलानुले घुस खाएको छ इन्जिनियरले भन्थे।
समाजमै बहिष्कार हुन्थ्यो। हो,
अहिले के छ, फलानुले घुस खायो भनेपछि तिन चारजना झगडा गर्दै आउँछन् बाबुहरू छोरी चाहिँ बिहा गर्ने भनेर। हामीले मान्यतामा परिवर्तन ल्यायौँ नि।
पैसा कसरी कमायो यसले भन्ने कुरा हो खोजी हुन्थ्यो पहिला।
खोजी हुन्थ्यो पहिला।
अहिले चाहिँ पैसा छ भनेपछि ठुलो भयो, त्यसले कसरी कमाएको खोजी छैन अहिले। त्यस कारण हामीले यो खालको एउटा, मैले एउटा उदाहरण मात्रै दिएँ, यस्तो हामीले सामाजिक चरित्रहरू धेरै चरित्र हामीले हाम्रो गतिला चरित्रहरू मास्यौँ। जुन चरित्र जुन हाम्रो एउटा फ्यामिली भ्यालुज छ नि, फ्यामिली भ्यालुज हाम्रो जुन छ त्यो फ्यामिली भ्यालुज प्राप्त गर्नको लागि अहिले अमेरिकन र युरोपियनहरू अहिले चाहिँ तपाईँको लौ न यो कसरी प्राप्त हुन्छ होला, लौ न यो कसरी प्राप्त हुन्छ होला, यिनीहरू त बडो आनन्द आध्यात्मिक जीवन बिताइरहेछन्, यस्तो एउटा भ्यालुजको जीवन होइन भनेर उनीहरू आत्तिरहेछ।
हेर्नुहोस्,
अहिले हामीलाई खोजिरहेछौँ, हाम्रो जुन राम्रो संस्कार हो त्यो भड्काउँदैछ, धडाधड राख्दैछौँ हो। त्यस कारण यसले भ्याकुम बन्यो क्या भाइ। अघि यहाँले भन्नुभयो नि मलाई,
हस् दाइ, भन्नुहोस्।
मतलब राजनीतिमा चाहिँ यो देखिएन, क्रान्तिकारिता देखिएन, यो देखिएन, यसरी भ्याकुम हरेक ठाउँमा तपाईँले भ्याकुम बनाउँदै गएपछि त भ्याकुममा त जे पनि आउँछ नि,
यो के छ, यस्तै कुराहरूलाई त जनमासमा लगेर एउटा दलहरूले पनि कतिपय अवस्थामा जनताहरूलाई सजग बनाएर तर यस्तो कुराहरूमा चाहिँ सजग बनाएको देखिएन दाइ।
होइन? अब सजग बनाउने हो हामीले। अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि हिजो दुःख पाएका, जेल बसेका नेताहरू पनि हुनुहुन्छ होइन, र उहाँहरूले परिवर्तन ल्याउनुहुन्छ, उहाँहरूमा चेतना कुनै न कुनै दिन आउला।
हुनुहुन्छ।
अहिले उहाँहरू अर्धचेतन अवस्थामा हुनुहुन्छ, सुतिराख्नु भएको छ क्या उहाँहरू, अर्धचेतन सपना देखिराख्नु भएको छ।
हजुर
फ्राइडको सिद्धान्त अनुसार उहाँहरू चाहिँ नि अहिले के छ भन्दाखेरि अर्धचेतन अवस्थामा हुनुहुन्छ।
हजुर
हुनु भने मलाई भन्नुहुन्छ भने अब भएपछि के हुन्छ, सपना देखिन्छ, सपना देखिराख्नु भएको छ भनेपछि यो सपना त कुनै दिन टुट्ला नि भनेर हामीले निकै पर्ख्यौँ। अब त हामी पनि ओह्रालो लाग्ने बेला भइसक्यो उमेरले, बुझ्नु भएन?
हो,
अब हामी पर्खने अवस्थामा हुनुहुन्न। हामीले देखेका कुराहरू समाजमा राख्नुपर्छ, देश हामीले जोगाउनै पर्छ, राष्ट्रियता हाम्रो संरक्षण गर्नै पर्छ, हाम्रो सार्वभौम सत्ता नेपालीको हरेक जनताको हातमा हुनै पर्यो। अहिले तपाईँले संविधानमा लेखाएको छ सार्वभौम सत्ता जनताको हातमा छ भनेर, होइन? अघि सोध्नुभयो तपाईँले मलाई किन सामाजिक अभियन्ताहरू अघि बढे, रेस्पोन्स भएन नि।
अघि बढ्यो,
सरकारले रेस्पोन्स गर्नु पर्यो, पार्टीले रेस्पोन्स गर्नु पर्यो क्या। तपाईँले गएर कुनै निवेदन हालेपछि तपाईँ त्यो ठाउँमा नगइकन त्यो निवेदनको जवाफ तपाईँको घरमा आउनु पर्यो।
आउनु पर्यो। हजुर,
That is a response. त्यो रेस्पोन्स हुनु पर्यो क्या। तपाईँले मिति यतिमा यसरी चाहिँ होइन यस्तो कुरा के हो भनेर सोध्नु भएको रहेछ, यो बारेमा यो हो, अथवा तपाईँले दर्ता गर्नलाई यो होइन यसरी दिनुभएको रहेछ, यो कुरा पुगेको छैन होइन भनेर तपाईँ सम्पर्कमा नआइकन रेस्पोन्स हुनु पर्यो क्या।
तपाईँको प्रब्लम के हो? हजुर, आउनु पर्यो।
त्यो भनेको डेमोक्रेसी हो। डेमोक्रेसीको तपाईँको सुन्दरता भन्छ नि, ब्युटी अफ the democracy भने that is a response mechanism होइन। त्यो रेस्पोन्स मेकानिजमले के गर्छ, रेस्पोन्सिबिलिटी पनि ल्याउँछ, अकाउन्टेबल पनि बनाउँछ। फेरि त्यहाँनिर यसको यो गुड गभर्नेन्सका यी अकाउन्टेबल र चाहिँ रेस्पोन्सिबिलिटीका कुराहरू छ नि, त्यो पनि त्यहाँनिर आउँछ। अनि लिडरसिप पनि बिल्डअप गर्छ। गुड गभर्नेन्स भयो भने गुड गभर्नेन्स, गुड गभर्नेन्स भनेर गुड गभर्नेन्स आउने हो। र गुड गभर्नेन्स भनेको आचरणले ल्याउने हो। गुड गभर्नेन्स भनेको तपाईँले के प्र्याक्टिस गर्नुहुन्छ त्यो कुराले ल्याउने हो। गुड गभर्नेन्स भनेको एक्सर्साइजले ल्याउने कुरा हो। गुड गभर्नेन्स भने बोलीले, शब्दले, भाषाले ल्याउने कुरा त होइन, होइन। त्यसले गर्दाखेरि हामीले के हो भन्दाखेरि सबभन्दा पहिला हाम्रो समाजको विवेचना हुनु पर्यो। हाम्रो समाज भने गतिशील हुन्छ, समाज एक ठाउँमा कहिले पनि थुप्रेर बस्दैन, यो खोलाको नदी जस्तो हो, बगिरहन्छ। भन्दा आज गरेको विवेचना भोलि नमिल्न सक्छ एउटा। त्यसकारण विवेचना गरेर हामी राइट ट्र्याकमा गइरहेछौँ कि नदी चाहिँ नि सहरभित्र पस्न लाग्यो कि नदी बस्तीभित्र पस्न लाग्यो कि नदी आफ्नै ट्र्याकमा बगेको छ भनेर त हेर्नु पऱ्यो नि। राजनीति पनि त्यही हो। हामीले हाम्रो समाजलाई सही ढङ्गले डोर्याउँदैछौँ कि छैनौँ, हामी कस्तो समाज। यहाँ त राजनीति भनेको, राजनीतिको उद्देश्य के भन्दा एउटा निर्माण, समाज निर्माण गर्ने हो नि, कुनै चरित्र भएको समाज निर्माण गर्ने हो।
समाज निर्माण गर्ने,
जस्तो नर्थ कोरियामा के भयो, युद्ध चाहने व्यक्ति भएका समाज निर्माण गर्ने भयो नर्थ कोरियाले।
समाज निर्माण गर्ने।
अहिले हामीलाई चित्त मतलब हामीले उसको विरोध गर्दा भन्ने कुरा त्यही होइन, भन्दा प्रजातान्त्रिक समाजवादी हुँ भनेर भन्ने हामीले होइन, हामीले प्रजातान्त्रिक समाजवादी चरित्र भएको समाज निर्माण गर्ने हो क्या, ताकि भोलि अड्डा अदालतमा धाउने सङ्ख्या घटोस्, भोलि मैले न्याय पाइनँ भन्ने मान्छेको सङ्ख्या घटोस्, भोलि भनौँ न औषधि उपचार पाइनँ र म भनेर ऐया ऐया गरेर वीर बाहिर रोएर चाहिँ इमर्जेन्सी बाहिर बस्नुपर्ने अवस्थाबाट हामी टाढा हौँ होइन।
अपरेसन गर्दाखेरि इन्फेक्सन भयो अरे अपरेसन थिएटरभित्र अनि मऱ्यो अरे भन्ने त्यस्ता घटनाहरू नहुन्, नघटुन्, होइन?
मऱ्यो।
जुन कुरा तपाईँको नियन्त्रणभित्र छ नि त्यो कुराहरू त हुनु पऱ्यो नि भाइ, होइन?
हजुर।
त्यो कुराहरू भइरहेको छैन क्या अहिले। हो, त्यसले गर्दाखेरि भएको हो।
यस्ता कुराहरूलाई एड्रेस गर्नलाई कतिपय अवस्थामा एउटा न्यूनतमभन्दा न्यूनतम चिजहरूलाई पनि जनताले महसुस गर्न पाएको छैन अहिले पनि। यस्ता कुराहरूलाई दाइले सच्याउनको लागि चाहिँ के भन्नुहुन्छ जनमानसलाई? कसरी चाहिँ दाइको हिसाबबाट कसरी
सच्याउनुको लागि अब हामी कहाँ चाहिँ के भन्दाखेरि हामीले यसलाई क्रमिक विकास भन्छ नि, क्रमिक सुधार, यो त्यसबाट यो सम्भव छैन। क्रमिक विकास गर्छु भनेर यो सम्भव छैन। अब हामीले यसमा नीतिगत तपाईँको के भन्छ एकदम हाम फाल्नै पर्छ। त्यो भनेको रेडिकल चेन्ज हो, परिवर्तनकारी तपाईँको क्रान्तिकारी हुनु पर्यो, परिवर्तन हुनु पर्यो, होइन? क्रान्तिकारी भनेर फेरि मैले माओवादीले जस्तो मान्छे काट्नेलाई क्रान्तिकारी भन्दिनँ। म चाहिँ मान्छे बचाउनु, मान्छे बढी बच्यो भने म त्यसलाई क्रान्ति भन्छु, मान्छे काट्यो भने म क्रान्ति भन्दिनँ।
नीतिगत नीतिगत क्रान्ति कि दाइ एउटा सिद्धान्त सन्देश क्रान्ति।
नीतिगत क्रान्ति, सैद्धान्तिक क्रान्ति नै चाहियो। सैद्धान्तिक क्रान्ति गरेर लिएर गएर अनि त्यो सिद्धान्तलाई लागू गर्नु पऱ्यो क्या, कार्यान्वयन गर्नु पऱ्यो। त्यो खालको प्रतिबद्धता भएको, त्यो खालका योग्यता भएका मेरिटोक्रेसी लागू हुनु पऱ्यो क्या। अब पनि तपाईँको चाहिँ यही कहीँ जागिर खानु पऱ्यो भने फोन गरिदिनु पऱ्यो दाइ भनेर आउने होइन, फोन गरिदिनु पऱ्यो भनेर आइसकेपछि अब भनौँ न हामीले पनि ए यो चाहिँ मेरिट सिस्टममा हुन्छ, तँलाई म फोन गर्दिनँ भन्न सकिँदैन।
भन्छुनको अवस्था छ दाइ। हजुर।
किन सकिँदैन? अर्को मान्छे त त्यसै भन्न गरिदिइहाल्छ फोनमा। अर्को म आँखाले देख्दा देख्दै यो मान्छे अयोग्य छ भन्ने मान्छे प्रमोसन पाइरहेको हुन्छ। अनि कसैले भन्न आयो भने के भन्ने, भन्दैन कि नभन्दैन? हामी पनि दुविधामा हुन्छौँ नि, होइन? मेरिटोक्रेसी खोज्ने स्वयं मान्छेहरू दुविधामा हुन्छन् क्या। यस्तो अवस्था सिर्जना भयो।
त्यसो भए यो संहिता के को लागि त दाइ? यो संहिताले त केही देशलाई
सङ्घीयता हामीले संविधान ल्याउँदाखेरि परिकल्पना गरेको सङ्घीयता
हजुर
अधिकार मतलब सिंहदरबारको अधिकार हरेकको घर आँगनमा पुर्याउने होइन भन्ने हाम्रो कल्पना थियो। र त्यतिखेर हामीले विकासका होइन, विकासमा जनतालाई नै स्वयं सहभागी बनाउने पार्टिसिपेटरी अप्रोच बढ्छ होइन, मास पार्टिसिपेसन हुन्छ भन्ने दोस्रो कुरा त्यो थियो। तेस्रो कुरा त्यहाँको जुन समस्या छ, हाम्रो त के छ भने एकदम भौगोलिक हिसाबले, जनसङ्ख्याको वितरणका हिसाबले, त्यसपछि हाम्रो जलवायुका हिसाबले, त्यसपछि हाम्रो इतिहासका हिसाबले, संस्कृतिका हिसाबले होइन, भाषाका हिसाबले हामीहरूको कस्तो छ, एकदम धेरै छ नि, भेराइटिजहरू छ नि होइन, भेराइटिजहरू छ, त्यो मोजाइक छ क्या, भेराइटिजहरूको मोजाइक छ, इन्द्रेणी जस्तो भावनाले त्यहाँको लोकल कुराहरूलाई उनीहरूले जगेर्ना गर्नुपर्ने कुराहरूलाई जगेर्ना पनि गर्छ, रिसोर्सेसहरू मोबिलाइजेसन गर्नुपर्नेलाई रिसोर्सेस पनि गर्छ, त्यहाँको रियल प्रब्लम के हो त्यो पनि आइडेन्टिफाई गर्छ लोकल्ली होइन, र त्यसलाई एड्रेस गर्छ। र त्यसबाट निस्केको एज ए रिजल्ट, जुन हामी रिजल्ट्यान्ट फोर्स भन्छौँ नि, त्यो एज ए रिजल्ट्यान्ट फोर्स हामीले के भेट्छौँ त भनेर भन्दाखेरि नेसनल इकोनोमीमा पनि बुस्ट गर्छ, नेसनल हाम्रो चाहिँ नि भनौँ न राष्ट्रिय सामाजिक संरचना, राष्ट्रिय सामाजिक संरचनालाई चाहिँ नि हामीले एउटा त्यसलाई पनि यसले सही ढङ्गले अगाडि बढाउन सक्छ, अनेकतामा एकता लिएर आउँछ होइन भन्ने यी विभिन्न धारणाहरू राखेर सङ्घीयताको परिकल्पना हामीले गरे हो।
समस्या उस गर्छ।
र त्यो संविधान ल्याउँदाखेरि नै स्वयं म नै प्रधानमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकार थिएँ भन्दा त्यसलाई मैले पनि ओन त गर्नुपर्छ, तर मैले ओन गर्नुपर्छ भनेर कार्यान्वयन गलत ढङ्गले गरेको सङ्घीयतालाई मैले ओन गर्नु पर्दैन। जब तपाईँ कार्यान्वयन गलत गर्नुहुन्छ, हाम्रो सोच एउटा थियो, हाम्रो परिकल्पना एउटा थियो, र त्यसलाई अहिले तपाईँले कार्यान्वयन गर्दा गलत ढङ्गले गर्नुहुन्छ भने त्यसलाई चाहिँ तँ चाहिँ सङ्घीयताको वफादार होस्, तैँले यसलाई सपोर्ट गर्नुपर्छ भन्नु मिल्छ? त्यसकारण म अहिले जुन कार्यान्वयन गरिएको छ त्यस ढाँचालाई म सहमति सपोर्ट गर्दिनँ, किनभने यसले जनताको बिच खाडल मात्रै पैदा गर्यो। अब जस्तो अब भनौँ न तपाईँको स्थानीय निकायलाई उसको नियन्त्रण नै छैन प्रदेशको।
त्यही त दाइ, घरमा यो त्यही त जनताको घर घरमा सिंहदरबार भन्ने एउटा नारा लिएर।
अब कसरी कसरी पुग्यो?
हजुर त्यही त पुगेको छैन।
पुगेको छ?
त्यही हिसाबले यो संहिताको मूल लागू एजेन्डाहरू
ए भाइ होइन, एउटा कुरा हेर्नु न, पोखरामा चाहिँ बस सङ्घले हडताल गर्यो भन्यो भने त्यहाँको सङ्घीय सरकारको विचार के छ, सङ्घीय सरकारले कसरी काम गर्ने भन्ने कुराको चासो गर्दैन। यहाँ गृहमन्त्रीले चाहिँ नि खुट्टा हल्लाएर एउटा भाषण ठोक्छ। अब भनेपछि त्यो अधिकारप्रति उसको त्यो होइन, त्यो अधिकारप्रतिको उसको चाहिँ नि मोह कति हो भन्ने कुरा त तपाईँले त्यसबाट हिसाब गर्नुहोस् न।
केन्द्रीकृतै भयो।
उसले त के भन्नु पर्थ्यो भने ल मुख्यमन्त्रीज्यू यसमा के भएछ होइन, होइन राय सुझाव के हेरेर यहाँले गर्ने हो भन्नु पऱ्यो।
राय सुझाव।
उनीहरूले सकेन र रिफर गरे भने पो यहाँ आउने हो त होइन।
यहाँ
यहाँ त ल उसको इन्भल्भमेन्टै छैन। तपाईँ यस्ता घटनाहरू हेर्नुहोस् न कतिपय होइन, विकासका कुराहरूमा हेर्नुहोस्
त्यो त केन्द्रीय यो नीति अन्तर्गतै यो चलाउने हिसाबले
होइन, स्थानीय निकायले गरेको कुरा त सुपरिवेक्षण गर्नलाई प्रदेशलाई अधिकार दिँदैन भने सुपरिवेक्षण गर्ने, समन्वय गर्ने, उनीहरूसँग बसेर काम गर्ने त्यो त गर्न सकिन्छ नि।
दिइँदैन।
अनि अब ब्युरोक्रेसीका कुरा गर्छन्, ब्युरोक्रेसीमा जुनियर भएर सहसचिव चाहिँ भएर काम भएन अरे, यो भएन अरे, यस्तो भएन अरे भन्ने यस्ता खालका कुराहरू आउँछन्। त नयाँ प्रादेशिक उनी छुट्टै बनाइदिनुहोस् न सेवा आयोग,